हामीले त देखेन खोइ त, हामी वडामा आएको त त्यसो भने त।
सबैले व्यवस्थापन गर्ने भनेर हिजो हामी झुक्क्यौँ क्या यहाँ।
मलाई चाहिँ वान्टेडमा छ, जहाँ भेट्यो त्यहीँ हान्छु भनेको छ अरे सर उसले।
हामी चाहिँ त्यसरी सहेर नबसौँ, हामी चाहिँ अब केही गर्नुपर्छ, यसरी हुँदैन, बरु वान्टेडमा परे नि हामी।
तपाईँले होइन पैसा उठाएर दर्ता गर्ने भनेर कतिजनाको
पैसा
खाएर चाहिँ कतिको ऊ फालिदिनु भयो त नि फर्म?
म अस्ति तिमीहरूको पैसा पनि दर्ता गरिदिनु मैले।
किन त्यत्रो पैसा खानुभयो त नि तपाईँले?
अघिल्लो हप्ता हामीले लेक साइडमा भइरहेको अवैध असुलीको विषयमा रिपोर्टिङ गरेका थियौँ। त्यो कार्यक्रम एसपी साहबले हेर्नुभयो?
मैले त्यो कार्यक्रम हेरेँ। हेरिसकेपछि हामीले
अब त्यही हो, त्यही गुन्डागिरीको ल यो मान्छे चाहिँ यस्तो हो, गाँजा गोटी खान्छ, रसियन केटीसँग खेल्छ, त्यस्तो डर त्रास देखाइन्थ्यो।
कसलाई दिनुभयो मलाई थाहा छैन नि त। कस्तो तपाईँले कसलाई बुझाउनु भयो नि त?
तपाईँले आफै भरेको होइन, वा रेस्टुरेन्टमा तपाईँले भरेको होइन, हाम्रो नामबाट सबै भिडियो देखाइदिनु छ हामीसँग सर्टिफिकेट। त्यस्तो छोड्नु त्यो त तपाईँको कमजोरी हो नि त सर, त्यो त तपाईँको कमजोरी हो नि त।
तपाईँको मिलनसँग सेटिङ गरेर फोटोग्राफरसँग पैसा तपाईँले खानुभयो कि खानु भएन भन्ने यति प्रश्न हो।
अहिलेसम्म एक रुपियाँ लिएको छु भने म यो मेरो परिवारको
अनि तेरो छातीमा हानेर रगत जमाइदिउँला चाहिँ भन्नुभयो उहाँले।
छोरो भन्ने मान्छेले मलाई हातपात गर्यो त्यहाँनिर। अनि प्रसाद जसी उहाँ हुनुहुन्छ।
तपाईँले ती फोटोग्राफरहरूको सुरक्षा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? ती फोटोग्राफरहरू त्यहाँका ती अन्य अवैध असुली गर्ने र तिनका गिरोहबाट सुरक्षित छन् कि छैनन्?
अब उहाँहरूको सुरक्षाको ग्यारेन्टी हामीले लिन्छौँ।
जुन दर्ता गर्दाखेरि भन्दा 12,000 तिर्नुभयो, त्यो दर्तै नगरिकन च्यातेर फालिदिए, पैसा खाइदिए।
हजुर सर, सबै उनीहरूकै नाममा चाहिँ त्यो जो फर्म गराएर हाम्रो फर्मलाई चाहिँ च्यातेर फालेर हामीसँग चाहिँ 12-12 हजार रुपियाँ असुलेर चाहिँ त्यो फर्म च्यातेर फालियो सर। हाम्रो अस्ति गएर हेर्दाखेरि चाहिँ हामीले फेरि रिफर्म गऱ्यौँ, हाम्रो फर्म थिएन त्यहाँ।
सरकारी फर्म लिएर तपाईँ होटल होटल किन जानुहुन्छ?
म त्यहाँ गएर उहाँहरूलाई निवेदन लेख्नु नै मेरो गलत देखियो। अहिले चाहिँ
टोटल 42-43 हजार रुपियाँ बुझाइएको छ दर्ता भनेर मात्रै एक महिनामा। त्यो त मैले ऋणै खोजेर ल्याएर बुझायो, नत्र मेरो उपाय पनि थिएन।
यो कुरा भन्नु भएन तिनीहरूलाई त्यहाँ वडा सदस्य
भनेको सर, जसलाई गरे हो त्यसलाई भन्नु, हामीले च्यातेर फालिदिउँ, डस्टबिनमा हालिदिउँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो सर।
उनी विकास पहाडी उनी वडा सदस्यमा चुनाव पनि लडेको र मेयरसँग नजिक भएको भन्ने कुरा।
मम्मी पनि बिरामी हुनुहुन्थ्यो, अनि बिरामी भएको बेला अनि त्यसपछि अनि आएर यस्तो यस्तो पैसा दियो भन्ने यताउता भन्न थाल्नुभयो। त्यसपछि म अरूसँग सापट्टि मागेर तपाईँलाई दिन्छु भने अनि मैले भोलिपल्ट नै 5 बजीसम्ममा।
पक्राउ पर्ने मान्छेहरू यति मात्र हुन् कि अरू पनि छन्?
अरू पनि छ, जम्मा 6 जना।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले पोखराको फेवातालको फुड ट्र्याकमा भइरहेको फोटोग्राफरहरूसँग भइरहेको अवैध असुलीको प्रमाणसहित रिपोर्टिङ गरेका थियौँ। सोही विषयको फलोअप आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम प्रसारण भइसकेको र धेरैजनाले हेरिसक्नु भएको हुनाले म अन्य विषयवस्तुहरू बाँध्नतर्फ आज लागिनँ। त्यो कार्यक्रम प्रसारण भइसके पछाडि के के भयो, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि प्रहरीले के गरिरहेको छ, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि को को पक्राउ परे, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि को को पक्राउ पर्न बाँकी छन्, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि ओडामा के के भयो र फोटोग्राफरहरू अहिले कुन अवस्थामा छन् लगायतका विभिन्न विषयहरू आजको यो फलोअप श्रृङ्खलामा समेट्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिलो कुरा, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि त्यो कार्यक्रममा खुल्न नचाहेका फोटोग्राफरहरू अहिले हामीसँग निर्धक्क खुलेका छन्। हाम्रै कार्यालयमा आएर फोटोग्राफरहरूले त्यहाँको वास्तविकता छताछुल्ल पारेका छन्। अघिल्लो हप्ताको श्रृङ्खलामा नखुलेका फोटोग्राफरहरूले के के बताएका छन् त्यहाँको वास्तविकता, त्यसलाई आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। अघिल्लो कार्यक्रम प्रसारण भइसके पछाडि केही फोटोग्राफरहरूलाई धम्की आएको छ। ती धम्की दिने मान्छेहरू को को हुन् र ती मान्छेहरू अहिले कहाँ कहाँ पुगिसकेका छन् त्यस विषयमा पनि आज कार्यक्रम केन्द्रित हुनेछ। सबैभन्दा पहिला विषयको सुरुवात चाहिँ कहाँबाट गरौँ भने त्यो कार्यक्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्षले यस विषयमा जानकारी भएपछि अब तत्कालै सम्पूर्ण सम्बन्धित सरकारवालाहरूलाई वडामा भेला गर्ने, त्यसपछि आवश्यक कारवाही अगाडि बढाउने भनेर वडाध्यक्षले बताएका थिए। सबै फोटोग्राफरहरूलाई बोलाएर छलफल गरेर एउटा निष्कर्ष निकाल्ने भनेर वडाध्यक्षले बताएका थिए। र त्यो छलफलमा, त्यो भेलामा, फोटोग्राफरहरूको भेलामा के भयो, सबैभन्दा पहिला विषयको सुरुवात यहाँबाट गर्न चाहन्छु। त्यो भेलामा पुग्दाखेरि केही फोटोग्राफरहरू चुप लाए र केही फोटोग्राफरहरू तीन छक परे र हामी त दर्तावाला हौँ, हामीसँग त कार्ड छ भनेर ढुक्क भएर बसिरहेका थिए। ती फोटोग्राफरहरूमध्ये केही फोटोग्राफरहरू तब छक्क परे जति बेला वडामा जाँदाखेरि आफ्नो कुनै डकुमेन्ट नै छैन। त्यसपछि वडामा सुरु भयो लफडा। यहाँबाट विषयको सुरुवात गरौँ।
हाम्रो छँदै छैन, हामीले नि सँगै गरेको सबै छैन।
हामीले नागरिकता र फोटोकपी बुझाएको हो।
उसको केटाहरूको चाहिँ सबै छ, हाम्रो चाहिँ छैन। उसको केटाहरूको चाहिँ सबै छ, हाम्रो मात्रै छैन।
अब बस्नुहोस्, अब आयो कुरा, बस्नुहोस् बल्ल। यो दर्ता यति 25 जना भइसक्यो हो, अब यसलाई हामीले बन्द गराउन मिलेन हो। तपाईँहरूको कुरा गर्दैछु क्या। अब तपाईँहरू यो नाममा नपरेको कतिजना हो त? अब भन्नु न। अब
सबै हो, यहाँ भएको सबै हो, सबैको कसैको पनि नाममा आएन।
अनि कसलाई दिनुभयो मलाई थाहा छैन नि त। फर्म तपाईँले कसलाई बुझाउनु भयो नि त?
कस्तो तपाईँले आफै भरेको होइन, उहाँ रेस्टुरेन्टमा तपाईँले भरेको होइन, हाम्रो नामबाट सबै भिडियो देखाइदिउँ छ हामीसँग सर्टिफिकेट।
फर्म त मैले लिइनँ नि त, फर्म छोडिदिएँ नि त भाइ।
त्यस्तो छोड्नु त्यो त तपाईँको कमजोरी हो नि त सर, त्यो त तपाईँको कमजोरी हो नि त।
मैले तपाईँलाई
तपाईँको कमजोरी हो त्यो। तपाईँलाई हामीले दिएको हो त्यो फर्म, तपाईँले त्यहाँ लगेर भर्नुभएको फर्म, त्यो फर्म होइन हाम्रो पैसा बुझायौँ हामीले।
अनि
भाइ सुन्नु, कति हामीसँग पेन्डिङ पनि छन् क्या यहाँ। तपाईँहरू दर्ता नभएको कतिजना हुनुभयो? हात खडाउनुहोस् त।
सबैको दर्ता
14 जना हो। अब भन्नु 14 जना हो। अब हामीले 25 जना त गइसके। सुन्नुहोस् एकैछिन सुनिदिनुहोस् है। अब 14 जना जोडेर 39 जना बनाएर तपाईँलाई काम गर्दा के हुन्छ?
सरी है भाइ, 25जना भित्र सायद
कसैको नि क्यामेरै छैन त्यहाँ,
गर्न खोजेको कुरा तपाईँले अहिले बुझ्नुभयो होला। हिजोको दिनमा तपाईँहरू भ्रममा हुनुहुँदो रहेछ, हामीलाई पनि थाहा थिएन नि त।
होइन, पार्नु भयो तपाईँहरूले, हामीलाई भ्रममा पार्नु भयो। हाम्रो त्यत्रो फर्म छैन त यहाँ,
ए भाइ सुन्नुहोस् न,
अनि 14 जनाको फर्म लाउनु भनेको त सानो कुरा होइन त नि।
14 जनाको फर्म खोइ छ।
सुन्नु न पहिला, हामी त फर्म निवेदन दिने हो नि त। अब तपाईँहरू दह्रो हुनुहोस्, दुईटा फोटो सुन्नु न, दुईटा फोटो नागरिकताको फोटोकपी लिएर तपाईँहरू आउनुहोस्।
लिएर आएको छ, लिएर आएको।
अनि हाम्रो पैसा हाम्रो त्यतिखेर दर्ता गरेर कहाँ गयो त?
ए भाइ त्यही त बेचेर खाए त नि।
हामीले पैसा बुझाउने मिलन भाइ सबै आफ्नो छोरीको नाममा, उसको 10वटा नाममा, उसको केटाको नाममा चाहिँ गर्नु हुने, हाम्रो नाममा चाहिँ गरिदिनु नहुने।
त्यही त, हाम्रो 14-15 जनाको खोइ त दर्ता भनेको
यो चाहिँ उहाँ नारायणघाट आएर चाहिँ उसले चाहिँ मिलनलाई भनेर उसको चाहिँ गरिदिनु हुने होइन।
उसको नि एउटै एउटै।
हामीले त देखेन खोइ त, हामी नै वडामा आएको त त्यसो भने त।
बन्द गर, सबै बन्द गर, सबै बन्द गर, सबै यहाँ।
होइन, यस्तो मान्छे, यस्तो बदमास मान्छेलाई तपाईँहरूले समाउनु भयो के?
ए भाइ सबैले व्यवस्थापन गर्ने भनेर हिजो हामी झुक्क्यौँ क्या यहाँ भद्रगोल भयो।
अब त नझुकिनु, अब नझुकिनु, अब
अब झुक्किँदैनौ नि त, अब त भयो त।
उसले पहिल्यै भनेको थियो मेरो फर्म च्यातेर फालिदिएँ भनेर उसले पहिल्यै भनेको थियो।
तपाईँ सुन्नु न,
फोटोग्राफरहरूले वडा सदस्य दिपेन्द्र पहाडीलाई प्रश्न गरिरहेका छन् कि तपाईँले फर्म लिएर आउनुभयो, होटलमा फर्म लिएर आउनुभयो, मिलन पहाडी आए, त्यसपछि फर्म भराउनु भयो, तर अहिले हाम्रो वडामा आउँदाखेरि कुनै डकुमेन्ट नै छैन, जबकि त्यस बापतको पैसा भनेर मिलन पहाडीले उठाइसके। त्यो पैसा कहाँ गयो? हामीले फेरि अहिले फर्म भर्नुपर्ने, हाम्रो त कुनै दर्तै छैन। जो फोटोग्राफरहरू हाम्रो दर्ता छ, हामी चाहिँ कोटामा परेका अथवा हामी रजिस्टर हौँ, हाम्रो वडामा दर्ता छ भनेर भनेका थिए, ती फोटोग्राफरहरूलाई बल्ल थाहा भयो कि उनीहरूको त कुनै डकुमेन्ट नै छैन, दर्ताको कुरा टाढाको कुरा, कुनै डकुमेन्ट नै छैन वडामा उनीहरूको। तर उनीहरूले डकुमेन्ट वडा सदस्यले आवेदन लिएर होटलमा पुगेपछि, दिपेन्द्र पहाडी होटलमा पुगेपछि उनीहरूले त्यो दरखास्त त्यहाँ भरेका थिए, दिपेन्द्र पहाडीले भराइदिएका थिए, त्यस बापतको पैसा त्यहाँ आएर मिलन पहाडीले लगेका थिए। फोटोग्राफरको कुरा यही हो। अनि त्यो अहिले आउँदाखेरि छँदै छैन। केहीको छ, केहीको छ, केहीको दर्ता छ, जसको दर्ता छ अहिले फोटोग्राफरहरू फेरि अब ओपनली आउँदैछन् केही फोटोग्राफरहरू। म एकछिनमा तपाईँलाई ती फोटोग्राफरहरूलाई भेटाउँछु। हामीसँग आएका फोटोग्राफरहरूमध्ये अहिले 3 जनाको त्यहाँ दर्ता भएको देखिएको छ, बाँकीको दर्ता छैन। जसले फर्म भरेका थिए, पैसा पनि बुझाए, तर दर्ता छैन। त्यो फर्म लिएर चाहिँ वडा सदस्य होटलमा पुगेका छन्। भनेपछि हाम्रो दर्ता किन भएन, हाम्रो किन च्यातेर फालियो, हाम्रो पैसा कहाँ गायब भयो? वडा सदस्य दिपेन्द्र पहाडीलाई फोटोग्राफरहरूले सोधेको प्रश्न यही छ। अब यहाँनिर जसको दर्ता भएको देखियो, जसले डकुमेन्ट भरेका थिए त्यो होटलमा, त्यसमध्ये केहीको दर्ता भएको देखियो। दर्ता भएकाहरूले पनि मासिक 13,000 रुपियाँ बुझाउनु पर्यो, दर्ता नभएकाहरूले पनि मासिक 13,000 बुझाउनु पर्यो। अब यहाँ कसैले कसैलाई, कसैको दर्ता कसैले किनेर चलाएको हो, भाडामा लिएर चलाएको हो भने पनि त्यो स्वयं व्यक्ति आफ्नै नाममा दर्ता भएको उसले चाहिँ किन 13,000 तिरिरहेछ? मासिक 13,000 उसले किन तिरिरहेछ, जबकि उसकै नाममा दर्ता छ भनेपछि उसले चाहिँ किन तिरिरहेछ, उसबाट किन उठाइरहेको रहिएको छ? यहाँ अलिकति यो भाडामा दर्ता भाडामा लिएर किनियो के चलाइयो भने जसको नाममा दर्ता छ उसँग पनि पैसा उठाइएको छ। अब यहाँ दर्तै नभएका, वडामा दर्तै छैन, त्यो कुरा आज थाहा भइरहेको छ। र दिपेन्द्र पहाडी वडा सदस्यलाई सोधिरहेका छन् फोटोग्राफरहरूले कि हाम्रो कहाँ च्यातेर फालियो? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँले फर्म लिएर आउनुभयो, हामीले पैसा पनि बुझायौँ मिलन पहाडीलाई, हाम्रो छैन। अब दिपेन्द्र पहाडीले भनिरहेका छन्, वडा सदस्य दिपेन्द्र पहाडीले भनिरहेका छन् पैसा त मैले लिएको होइन, फर्म चाहिँ होटलमा गएर भरेको कुरा स्वीकार गरेका छन्, पैसा मैले लिएको होइन, जोसँग लिएको जसलाई दिएको उसैसँग भन भनेर दिपेन्द्र पहाडीले भनिरहेका छन्।
हो, उसलाई भन्नुहोस्, त्यसो भए उसले दर्ता उसलाई भन्नुहोस्।
ए हामी
होइन, जसलाई दिनुभयो नि त पैसा त हामीलाई त दिनु भएन नि त।
होइन, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन
पैसा लिने बेलामा फर्म त तपाईँले कसलाई बुझाउनु भयो नि त?
कस्तो तपाईँले आफै भरेको होइन, उमा उहाँको रेस्टुरेन्टमा तपाईँले भरेको होइन, हाम्रो नामबाट सबै भिडियो देखाइदिउँ छ हामीसँग सर्टिफिकेट।
फर्म त मैले लिइनँ नि त, फर्म छोडिदिएँ नि त भाइ।
त्यस्तो छोड्नु त्यो त तपाईँको कमजोरी हो नि त सर, त्यो त तपाईँको कमजोरी हो नि त।
अब यी वडा सदस्य दिपेन्द्र पहाडी होटलमा लगेर किन फर्म भराए, वडाको कागजात होटलमा लगेर किन फर्म भराए, किन आवेदन लिए र त्यस बापत मिलन पहाडीलाई किन पैसा तिरियो र यसमा सेटिङ के हो भनेर हामीले फेरि यस हप्ता दिपेन्द्र पहाडी, वडा सदस्य दिपेन्द्र पहाडीसँग प्रश्न गरेका छौँ। त्यसलाई एकछिनपछि प्रस्तुत गर्छौँ। त्यो भेलामा अर्को कुरा के छ भन्दाखेरि त्यो भेलामा वडाध्यक्षले, 6 नम्बर वडाका वडाध्यक्षले एउटा कुरा बताएका छन् कि विकास पहाडी भन्ने व्यक्तिलाई हामीले सिफारिस दियो, तर विकास पहाडीलाई हामीले पैसा उठाउने गरेर सिफारिस दिएको होइन। ऊ पहिला वडा सदस्य चुनाव लडेको मान्छे मेयरसँग नजिक भएको हिसाबले पनि, युवा भएको हिसाबले पनि ल व्यवस्थापन गर्ने भनेर भनेको हो, उसले मिसयुज गरेछ, उसले यस्तो काम गरेछ भनेर वडाध्यक्षले बताइरहेका छन्। वडाध्यक्षले बताइरहेका छन् कि अब यहाँबाट अर्को कुरा के थाहा भयो भने विकास पहाडी भन्ने व्यक्ति जसलाई अघिल्लो हप्ताको कार्यक्रममा मिलन पहाडीले पैसा कहाँ कहाँ बुझाउनुपर्छ भनेर भन्दाखेरि विकास पहाडीलाई बुझाउनुपर्छ, विकास पहाडीलाई खटाएको भनेर मिलन पहाडीले भनेका थिए। उनै विकास पहाडी, तपाईँले अहिलेसम्म पैसा उठाएको तपाईँलाई मात्रै जान्थ्यो कि अन्त कहाँ कहाँ बुझाउनु पर्छ?
योभन्दा अगाडि पैसा अब त्यो विकास पारीले लान्थ्यो दाइ।
उनै विकास पहाडी उनी वडा सदस्यमा चुनाव पनि लडेको र मेयरसँग नजिक भएको भन्ने कुरा वडाध्यक्षले बताएका छन्। यो हेर्नुहोस्,
मिलेर पहिला विकास गर्ने सोचा त मैले के त आएर यहाँ सिफारिस पनि दिएँ भने त्यसले चाहिँ मिसयुज गरेछ। त्यो भाइहरूलाई एउटा ठाउँ दिएँ, यहाँको त हिजो वडा सदस्य उठेको, अब त मेयर साहबतिर चाहिँ होइन राम्रो भएको हुनाले, हिजो वडा सदस्य उठेको, अब त मेयर साहबतिर चाहिँ होइन राम्रो भएको हुनाले यहाँको मान्छेले युवालाई लथालिङ्ग भयो भने तैँले चाहिँ व्यवस्था गर। तर मैले त्यो मान्छेलाई पैसा उठा भनेर भने होइन कि, तर मलाई पनि मिसयुज गरेर उसले के गर्यो, अवश्य पैसा लिएछ।
भनेपछि मेयर साहबसँग उनको नजिकको सम्बन्ध रहेछ भन्ने कुरा उनका सामाजिक सञ्जालका पोस्टहरूले पनि देखिन थाल्यो। उनी समाजवादीका त्यहाँका नेता रहेछन् भन्ने कुरा पनि देखिन आयो। विकास पहाडी जसको मेयरसँग राम्रो सम्बन्ध छ भनेर वडाध्यक्ष स्वयंले बताइरहेका छन्। उनै विकास पहाडी, यी विकास पहाडी जसलाई मिलन पहाडीले यसभन्दा अगाडिको कार्यक्रममा हामीसँग रेकर्डेड बताएका थिए कि मैले उठाएको पैसा विकास पहाडीलाई बुझाउनुपर्छ भनेर। यिनै विकास पहाडी, यी विकास पहाडी अहिले प्रहरीको थुनामा छन्। यिनलाई प्रहरीले पक्राउ गरिसकेको छ। यिनी अहिले प्रहरीको कस्टडीमा छन्। अब यहाँ अर्को एउटा विषय छ। अर्को विषय के भने यो प्रकरणलाई लिएर, यो घटनालाई लिएर को को व्यक्तिहरू पक्राउ परे? एकजना विकास पहाडी पक्राउ परेका छन्, अन्य को को पक्राउ परेका छन् यसतर्फ हामी एकैछिनमा जान्छौँ। को को पक्राउ पर्न बाँकी छ, को को पक्राउ परिसके यसतर्फ हामी एकछिन पछाडि जान्छौँ। त्योभन्दा अगाडि अर्को एउटा विषय के भने फोटोग्राफरहरू जो अघिल्लो हप्ताको कार्यक्रममा हामीसँग खुलेका थिएनन्, डरकै कारणले कसैलाई केही बताउनेवाला थिएनन्। त्यसपछि अहिले फोटोग्राफरहरू भने आफै खुलेका छन्। त्यसमध्येका झन्डै एक दर्जन फोटोग्राफरहरू हाम्रै कार्यालयमा आइपुगेका छन् र त्यहाँको खास विषय के हो, यो प्रकरणमा, यो घटनामा संलग्न को को हुन्, को कोसँग यिनीहरूलाई डर लागेको हो, को कोले त्यहाँ धम्की दिने गरेका हुन्, को कोले उठाउने गरेका हुन्, यी सबै कुराहरू खुल्ला रूपले फोटोग्राफरहरूले हाम्रो कार्यालयमा आएर रेकर्डेड हामीसँग बताएका छन्। त्यति मात्र होइन, अघिल्लो हप्ताको कार्यक्रम प्रसारण भइसके पछाडि त्यहाँका फोटोग्राफरहरूलाई विभिन्न व्यक्तिहरूले धम्की दिने, मुटुमा रगत जमाइदिन्छु भन्ने, लेकसाइडमा एक नम्बर वान्टेडमा छस् भन्ने लगायतका विभिन्न धम्कीहरू आएको कुराहरू र पिछा गरेका कुराहरू समेत फोटोग्राफरहरूले खुलाएका छन्। त्यसमध्येका को को पक्राउ परे, को को पक्राउ पर्न बाँकी छ, यी सबै विषयहरू प्रस्तुत गर्नुभन्दा अगाडि हामीसँग खुलेर आएका ती फोटोग्राफरहरूसँग तपाईँको साक्षात्कार गराउँदैछौँ। उनीहरूले त्यसभित्रको सम्पूर्ण कुरा खोलेका छन् हामीसँग। यी फोटोग्राफरहरूलाई हेर्नुहोस्। नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई। अघिल्लो हप्ताको कार्यक्रममा हामीले जे देखायौँ त्यो कुरा ठिक हो, त्यसै त्यसै भए हो।
ठिक हो, ठिक हो,
तपाईँहरूले महिनै पछि त्यहाँ पैसा बुझाउनु पर्थ्यो?
तिरेकै हो अहिलेसम्म।
सबैले तिर्नु भएको हो? कति कति पैसा तिर्नुहुन्थ्यो महिनामा?
10 देखि 15 हजार।
10 देखि 15 हजार। तपाईँले पनि तिर्नु?
हजुर, 10 देखि 15 हजार।
त्यही हो?
हजुर हजुर, त्यही हो।
सबैको त्यही हो?
त्यही हो।
कसलाई पैसा तिर्ने?
मिलन पहाडी भन्ने मान्छेलाई।
मिलन पहाडी। सबैले मिलन पहाडीलाई?
मिलन दाइले, हजुर।
मिलन पहाडी।
मिलन पहाडी।
त्यसपछि अरू मान्छेहरू संलग्न को को हुन् त्यसमा मिलन पहाडी सँगसँगै त्यो असुलीमा?
हामीले देखेको पारदर्शी हिसाबले चाहिँ विकास पहाडी, मिलन अनि सागर परिवार भन्ने, अनि एउटा हात्ती दाई कृष्ण जलारी समथिङ नाम।
एकचोटि यो मिलन पहाडी, अर्कोजना अर्को विकास भन्नुभयो होइन, विकास पहाडी। विकास पहाडी भनेको मैले मिलनले गएको हप्ताको कार्यक्रममा त्यो पैसा कहाँ बुझाउने भनेर भन्दाखेरि विकास पहाडीलाई भनेको, त्यही विकास होइन त? तपाईँले अहिलेसम्म पैसा उठाएको तपाईँलाई मात्रै जान्थ्यो कि अन्त कहाँ कहाँ बुझाउनु पर्थ्यो?
योभन्दा अगाडि पैसा अब त्यो विकास पहाडीले लान्थ्यो दाइ।
विकास पहाडी। अनि अर्को को भन्नुभयो?
अर्को सागर परिवार भन्ने।
सागर
सनसागर छोरे भन्ने।
छोरे भन्ने, छोरे त्यहाँ त्यो लास्टमा आउँछ छोरे भन्ने थियो एउटा, छोरो भनेर चिन्छ।
हजुर,
छोरो। त्यसपछि हात्ती दाई त भइहाल्यो, जलारी।
कृष्ण मान्जलारी।
तपाईँलाई हात्ती भन्दा रहेछन् होइन?
हजुर, निक्ने मेरो हात्ती।
प्रवीण के भन्नुभयो?
प्रवीण सुनार।
प्रवीण सुनार, प्रवीण सुनार लगायतका मान्छेहरू। अब तपाईँहरूलाई अहिले डर लागेको छ कि छैन ल भन्नुहोस् त? अलि कम भएको छ डर अहिले?
छैन सर, हामीलाई डर लागेको छैन। छैन, अहिले हामी डराएको छैनौँ सर।
अब
न्याय मिलेको फिल भएको छ सर।
आफूलाई परेको समस्या अब राख्न सक्नुहुन्छ? डर छैन अब तपाईँहरूलाई?
सकिन्छ सकिन्छ।
सक्नुहुन्छ? अब मलाई भनिदिनुहोस् त, तपाईँलाई यो कार्यक्रम प्रसारण भइसके पछाडि मैले तपाईँलाई अस्तिको श्रृङ्खलामा मैले तपाईँलाई होइन त, तपाईँलाई ल भन्नुहोस् त, तपाईँले पैसा दिनुपर्छ कि पर्दैन? कसैले भन्नुहुन्छ एकजना भनेर सोधेको थिएँ। पैसा तिर्नु त पर्छ भनेर तपाईँले भन्नुभएको थियो होइन?
हजुर, मैले नाम चाहिँ तोकिनँ, अब तर पैसा तिर्न पर्छ भनेर चाहिँ मैले भनेको।
कसलाई तिर्नुपर्छ? नडराउनुहोस् न, नाम भनिदिनुहोस् त।
नाम मैले भन्न सकिनँ।
नाम चाहिँ के हो त आज भन्नुहुन्छ?
हजुर, मिलन दाई।
मिलन दाई, मिलन पहाडी। तपाईँले भन्न नसकेको नाम त्यही थियो।
हजुर, त्यही हो।
तपाईँलाई कस्तो डर लागेको ल भन्नुहोस् त, के हो यो डरको कारण चाहिँ खास?
अब त्यही हो, अब हामी त अब आफ्नो प्रब्लमले काम गर्न आएको हो होइन। अब काम गर्न दिन्न भनेर डर धम्की देखाउने, क्यामेरा खोसिदिने, आइडी कार्डहरू थुतिदिने, त्यो भइसकेपछि अब हामी पनि अब काम गर्नुपर्छ होइन। आफ्नो प्रब्लम सबैको हुन्छ, त्यो कारणले चाहिँ अब काम त अहिले गर्नुपर्छ होइन, पैसा त्यो कारणले हो भन्न नसकेको।
तपाईँलाई त्यो कार्यक्रम प्रसारण भइसके पछाडि तैँले यसो किन भनिस् भनेर तपाईँलाई धम्कायो अरे कसैले हो?
हजुर, अहिले मलाई लेक साइडभरिमा वान्टेडमा छ है भाइ भन्छन्। एकजना नाम चाहिँ मलाई ठ्याक्कै याद भएन होइन, एउटा दाइले चाहिँ अब हल्का रफ शब्दहरू पनि बोल्नुभयो, अनि तेरो छातीमा रगत जमाइदिउँला पनि भन्नुभयो होइन, आफ्नो हिसाबले हिँड्दै गर्दा। अनि त्यसपछि मैले सुने नसुने जस्तो गरेर चाहिँ म आफ्नो काम गरेको।
तपाईँलाई अहिले त्यस्तो फिल भएको छ? त्यो आफूलाई इन्सेक्योर फिल भएको छ तपाईँलाई अहिले?
त्यस्तो त भएको छैन, अब जे भए पनि हल्का डर त हुन्छ, किनकि अब पुलिस प्रशासन भए पनि अब 24 घन्टा लेक साइडमा ओहोरदोहोर त गरिरहन्न, त्यो कारणले गर्दा पनि अब हामी कुन बेला चाहिँ अब घरमा पनि बोलाइराख्नु भएको छ यही डरको कारणले होइन।
तपाईँलाई चाहिँ छातीमा हानेर रगत जमाइदिन्छु भनेर भने?
म आफ्नो सुरले बाटोमा हिँडिरहेको थिएँ, अनि तेरो छातीमा हानेर रगत जमाइदिउँला चाहिँ भन्नुभयो उहाँले।
नाम के हो
उहाँको? उहाँको प्रदीप हो कि प्राण के भन्नुभयो? परान पहाडी।
परान पहाडी मिलनको भाइ।
भाइ, हजुर।
ल, तपाईँ चाहिँ अब तपाईँलाई हामीले त्यो स्टिङ अपरेसन पछाडि तपाईँलाई हामीले अफिसमा बोलायौँ, तपाईँ अफिसमा आउनुभयो, त्यसपछि तपाईँलाई चाहिँ कसले के के भन्यो, के भन्यो?
त्यहीँजनाको एकजना अभिषेक परियारले चाहिँ मलाई चाहिँ वान्टेडमा छ, जहाँ भेट्यो त्यहीँ हान्छु भनेको छ अरे सर उसले।
नाम के भन्नुभयो?
अभिषेक बराल।
अभिषेक बराल। अभिषेक बराल जहाँ भेटे त्यहीँ हान्छु। ऊ चाहिँ को?
ऊ चाहिँ हामीसँगै काम गर्ने लेक साइडकै एउटा क्यामेरा व्यवसाय हो हुन्छ, अनि यही मिलन दाईकै भाइहरू हो त्यहाँको स्थानीय।
अनि एउटा कुरा मलाई भनिदिनुहोस् त, यो वडा सदस्य के पहाडी, दिपेन्द्र पहाडी, दिपेन्द्र पहाडीले चाहिँ उहाँले भनेअनुसार एउटा रेस्टुरेन्टमा गएर वा रेस्टुरेन्टमा गएर तपाईँहरूलाई त्यो फर्म भराएको। अनि मैले वडा सदस्यलाई सोद्धाखेरि होइन मैले यहीँ भराएको, कार्यालयमा भराएको भनेर वडा सदस्यले भनेको थिएँ। तपाईँले यो सुरुमा दर्ताको प्रक्रियामा जाँदाखेरि यी फोटोग्राफरहरू चाहिँ वडामा आएका थिए कि तपाईँले कुनै होटलमा फर्म लिएर गएर भर्नुभएको थियो?
वडा कार्यालयमै।
वडा कार्यालयमा भर्नुभएको थियो। त्यो फर्म भर्ने बेलामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? को को हुनुहुन्थ्यो फर्म भर्ने बेलामा?
म थिएँ एकजना।
तपाईँहरू हुनुहुन्थ्यो?
को हुनुहुन्थ्यो एकचोटि हात उठाइदिनुहोस् त। फर्म भर्ने बेलामा रेस्टुरेन्टमै हो फर्म भराएको तपाईँहरूलाई?
हजुर, रेस्टुरेन्ट
रेस्टुरेन्टमै हो।
रेस्टुरेन्टमा हो।
रेस्टुरेन्टमै हो, वाउ रेस्टुरेन्ट।
सबैको रेस्टुरेन्टमा हो, यहाँ नआउने साथीहरू पनि रेस्टुरेन्टमै हो, सबै आउने नआउने आउने नआउने सबैजना।
सरकारी फाइल रेस्टुरेन्टमा लिएर गएको वडा सदस्य दिपेन्द्र पहाडीले हो।
हजुर हो,
अनि दिपेन्द्र पहाडीले त्यो फर्म भराइसके पछाडि तपाईँहरूले पैसा कसलाई तिर्नु भएको?
मिलन पहाडीले
फर्म बापतको पैसा भनेर, वडामा दिने पैसा भनेर, फर्मको पैसा वडामा दिने भनेर
हजुर
दर्ताको लागि 12,000 चाहिन्छ भाइ भन्नुभयो उहाँले। अनि हामीले मिलन पहाडीले भन्यो
त्यो कसले भन्यो 12,000 चाहिन्छ? मिलन पहाडीले। अनि फर्म भराउन ल्याए वडा सदस्यले। त्यसपछि तपाईँहरूले पैसा दिनुभयो मिलन पहाडीलाई। मिलन पहाडीलाई त्यो दर्ताको पैसा हो, वडामा बुझाउने हो भनेर मिलन पहाडीले भने।
हजुर यो वडामा जान्छ, हामीले यसमा एक सुक्क पनि खाँदैनौँ, बरु अर्को महिनाबाट चाहिँ तिमीहरूले 10-10 हजारको दरले तिर्नुपर्छ भन्नुभयो उहाँले।
वडाको सेटिङ छ भन्ने लागेको छ तपाईँहरूलाई?
छ 100% छ,
एकदम निष्पक्ष रूपमा नै
सबैलाई लागेको छ?
100%।
100% छ नि। किनभने अब पैसा त पहिल्यैदेखि 2.5 वर्ष 2.5 वर्षदेखि नै उठाइरहेको हो। अब बिचमा जेल गइसकेपछि चाहिँ के भन्ने भयो भने उनीहरूलाई चाहिँ लिगलाइज तरिकाले खाउँ न त, खानै छ भने होइन र, बरु पछि केही परिहाल्यो भने यस्तै दिनहरू त आउँछ नि त, आउन त 12-12 हजार तिर्दाखेरि पनि हाम्रो आफ्नो पर्सनल नाममा चाहिँ दर्ता नरहेछ भन्ने हामीले अस्ति वडामा गएर बुझियो। अनि त्यसको लागि फेरि हामीले वडामा यसरी हामीले किन
तपाईँले त्यो फर्म त वडामा त्यो सरी तपाईँले त्यो फर्म त रेस्टुरेन्टमा गएर भर्नुभयो, पैसा पनि बुझाउनु भयो, तर तपाईँको फर्म इन्ट्री नै नगरिकन च्यातेर फालिदिएछन् हो?
हो
हजुर
हो,
हजुर हो 15 जनाको फर्मको ऊ नै छैन भन्नाले त्यो हाम्रो डेटा नै छैन
तपाईँहरूमध्येको 15 जनाको छैन। 15 जनाले पैसा तिरे, वडा सदस्यले रेस्टुरेन्टमा लगेर फर्म भराए अनि च्यातेर फालिदिए, पैसा खाइदिए।
फालिदियो। अनि हामीले यसरी हाम्रो किन त्यत्रो पैसा तिरेर नि हाम्रो किन दर्ता आएन त नि भनेर मैले वडा अध्यक्षलाई पर्सनली सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने पहिलाको चाहिँ हुँदैन भाइ, अब तिमीले फेरि भर्नुपर्छ भन्नुभयो। अनि मैले फेरि भर्दाखेरि चाहिँ उहाँले 3600 रुपियाँ लाग्छ भन्नुभयो। अनि मैले चाहिँ के भने हामीले त 12-12 हजार त तपाईँको अगाडि हामीले त मिलन पहाडीलाई बुझाएको हो नि त, अनि हामीले त त्यही पैसामा हुनु पऱ्यो नि त दर्ता हुन छ भने त। उहाँले चाहिँ के भन्यो भने त्यो पैसा मिलन पहाडीलाई गएर माग, तपाईँहरूले चाहिँ फेरि यहाँ दर्ता गर्नुपर्छ भनेर मैले अस्ति फेरि 4000 तिरेर फेरि दर्ता गरेर आएको।
ए, त्यो पैसा मिल्ने माग, अब जे भयो भयो, अब फेरि 12,000 तिरेको। यो त दर्ता गर्दाखेरिको कुरा भयो। जुन दर्ता गर्दाखेरि भनेर 12,000 तिर्नुभयो, त्यो दर्तै नगरिकन च्यातेर फालिदिए, पैसा खाइदिए।
हजुर सर, सबै उनीहरूकै नाममा चाहिँ त्यो जो फर्म गराएर हाम्रो फर्मलाई चाहिँ च्यातेर फालेर हामीसँग चाहिँ 12-12 हजार रुपियाँ असुलेर चाहिँ त्यो फर्म च्यातेर फालियो सर। हाम्रो अस्ति गएर हेर्दाखेरि चाहिँ हामीले फेरि रिफर्म गऱ्यौँ, हाम्रो फर्म थिएन त्यहाँ।
अनि त्यहाँ फर्म भएकाहरू र नभएकाहरू, अस्ति जाँदाखेरि केहीको फर्म भेटियो, केहीको भेटिएन। जस्तो तपाईँको भेटियो होइन, तपाईँको रहेछ फर्म,
हजुर मेरो रहेछ। अब हामीलाई चाहिँ के भयो भन्दाखेरि
तपाईँको नि छ।
हजुर, मेरो पनि रहेछ थियो रहेछ त्यहाँ।
तपाईँले पनि पैसा त बुझाउनुपर्छ नि त्यहाँ, आफ्नो फर्म भए पनि
बुझाउनु पर्छ सर, बुझाउनु।
बुझाउनुपर्छ। कति
पहिला सुरुमा 12,000 दर्ता गर्दाखेरि है, त्यस पछाडि 13-13 हजार मास महिनावारी, अनि त्यो 20,000 अलग्गै छ, त्यो त प्रवीण सुनारलाई दिने भन्ने।
महिनावारी?
तिमीहरूको भाइ दर्ता छैन, हामीले च्यातेर फालिदियौँ, तिमीहरूलाई हामीले कोटा बेचेको हो, दर्ता बेचेको होइन भनेर चाहिँ हाम्रो अब 30-35 हजार त खाइसक्यो उनीहरूले। अब कार्ड, अब तपाईँको आइडी कार्ड अब त्यो 100-150मा कतिमा बन्छ होइन, त्यसको सहित 1500-2000 रुपियाँ उठाएको एकजना बराबर। अनि त्यसपछि लास्टमा के भयो, अहिले फाइनलमा कुरा भयो भने तिमीहरूलाई हामीले जति बेला निकालिदिन सक्छौँ हाम्रो इच्छाअनुसार होइन, पैसा तिर्न सक्छस् भने बस, तिर्न सक्दैनस् भने नबस, तिमीहरूलाई हामीले कोटा बेचेको दर्ता बेचे होइन भन्ने कुरा चाहिँ आयो थियो।
जस्तो हाम्रो पहिलेदेखि नै आजभन्दा 2.5 वर्ष अगाडिदेखि नै यो भइरहेको हो। अनि हामीले चाहिँ बिचमा पनि यो प्रयास नगरे होइन गरे हो। हामी चाहिँ दुई तिनजना भेला भएको बेलामा, काम नभएको बेलामा यो कुराहरू उठ्दै गर्थ्यो। अनि मैले चाहिँ त्यो केटाहरूमा यसो भन्थेँ, किनभने हामी चाहिँ त्यसरी सहेर नबसौँ, हामी चाहिँ अब केही गर्नुपर्छ, यसरी हुँदैन, बरु वान्टेडमा पऱ्यो नि हामी यो काम छोडेर अरू पनि त काम हुन्छ नि त, यसरी डराएर गर्नुभन्दा त एटलिस्ट हामीले गर्न नपाए नि हामीभन्दा पछिका पुस्ताहरूले त यहाँ गर्न पाउँछ नि त निर्धक्क भएर भन्दाखेरिमा चाहिँ हामी क्यामराम्यान बिचमा भएको कुराहरू अनि डाइरेक्ट माथि नै पुग्ने। माथि पुग्दाखेरि चाहिँ अनि म माथिबाट दाइले फोन गर्नुभयो मलाई, अनि के हो भाइ तँलाई काम गर्न मन छ कि छैन, उहाँले अपशब्द बोलेर अनि त्यसरी भन्नुभयो। अनि म एकछिन चाहिँ अचम्ममा परेँ, किनभने अब हामीले त साथीभाइ होइन आफ्नै
त्यो भनेको तपाईँहरूकै साथी सर्कलमा पनि उनीहरूको तपाईँहरूको जासुसी गर्ने कोही मान्छे थियो जसले कुरा मिलनसम्म पुर्याउँथ्यो। को नाम?
एकदम प्रवीण सुनार भन्ने।
प्रवीण सुनार भन्ने। अस्तिसम्म पनि खोल्नु भएन तपाईँहरू, आज बल्ल केही खोल्दै हुनुहुन्छ तपाईँहरू। के चिजले तपाईँहरूलाई रोक्यो यत्रो समय, यो 2.5 वर्ष? ल भन्नुहोस् त।
अब त्यही हो, त्यही गुन्डागिरीको। ल यो मान्छे चाहिँ यस्तो हो, गाँजा गोटी खान्छ, रसियन केटीसँग खेल्छ, यस्तो यहाँ यसको उसँग हात छ, यस्तो छ, योसँग यसलाई यस्तै दिनुपर्छ भन्ने खालको त्यस्तो डर त्रास देखाइन्थ्यो। त्यही भएर हामी उनीहरूसँग डाइरेक्ट पनि कुरा गर्दैथ्यौँ।
त्यहाँ त पुलिसको घुमुवाहरू पनि आइरहेको थियो, घुमुवाहरू आइरहेको थियो नि पुलिसको, होइन? उनीहरूलाई पनि थाहा थियो होला, थाहा थियो कि थिएन? पुलिसको घुमुवालाई थाहा हुन्न र? थाहा थियो यो कुरा।
पहिला मिलन जेल पनि भइसक्यो हो नि त। वडा अध्यक्षले बगैँचा अब गत हप्ताको भिडियोमा भन्नु राख्नु भएको छ, मैले आफै गरेर निकालेँ भनेर। हामीलाई चाहिँ के हुन्थ्यो भने पहिला हामीले यो बिचमा कोसिस गरिराख्दाखेरि मिलन एकचोटि जेलमा बस्दाखेरि हामीले चाहिँ यो केस उजुरी गरिदिउँ न त भन्दाखेरिमा अनि हाम्रा यही क्यामराम्यान साथीहरूले उजुरी दिन मान्नु भएन। किन मान्नु भएन भन्दाखेरिमा सबै सेटिङ उनीहरूको छ नि त भनेर चाहिँ त्यति बेला अब जारी दिन मानेन कोहीले पनि। अनि अहिले चाहिँ अति नै भएर अनि
एकजना कसले मास्क किनेर गएँ दसैँमा भनेर भन्ने को हुनुहुन्थ्यो? ल भनिदिनुहोस् त तपाईँले, त्यो कुरा के हो भनिदिनुहोस् त। पैसा तपाईँहरूले बुझाउन 13,000 बुझाउनलाई कतिको समस्या थियो अथवा कमाइ कस्तो हुन्थ्यो, कस्तो चाहिँ अवस्था पार गर्नुभयो तपाईँहरूले, ल भन्नुहोस् त।
अनि त्यो चाहिँ दसैँको माहौलमा थियो। अनि त्यसपछि पैसा माग्नुभयो अनि दिएँ पनि होइन। अनि त्यसपछि घर जाने पैसा त थिएन। अनि त्यसपछि
दसैँको बेलामा पैसा मागे, भएको पैसा दिनुभयो
त्योभन्दा थोरै दसैँ आउनुभन्दा अगाडि नै होइन, अनि त्यो महिना कट्ने थियो नि त। अनि त्यसपछि त्यो दिएँ। अनि त्यसपछि अनि त्यत्तिकै दसैँमा सपिङ पनि केही पनि गरेन। अनि त्यत्तिकै घर गयो। अनि त्यसपछि घरबाट आएर फेरि घर आएर घरबाट यता आइसकेपछि चाहिँ अनि फेरि पैसा तिर्नु थियो नि त, महिना पुगिसकेको थियो, कटिसकेको थियो। अनि त्यसपछि आएर अनि म चाहिँ अलि अगाडि नै आएको थिएँ। अनि त्यसपछि मसँग त्यस्तो एक्स्ट्रा अलि उ गरे पनि थिएन। अनि त्यसपछि अनि आएर अनि त्यसपछि मम्मी पनि बिरामी हुनुहुन्थ्यो। अनि बिरामी भएको बेला अनि त्यसपछि ठिक छ अब अलिक चाँडै नै गएर अब अलिअलि खर्च पनि जुटायो भने भइहाल्छ, उता नै बुझाउनु छ भनेर अनि त्यसपछि अगाडि नै आएँ। अनि 29 30 गते कति आएको थियो। अनि त्यसपछि आएर अनि पैसा अनि उ गरेर उठाएको थियो। अनि त्यसपछि मैले त्यो उता भनेन नै अब उहाँहरूलाई, अब त्यसरी भनेर अब के फाइदा होला भनेर त्यस्तो मम्मी बिरामी छ यताउता त मैले केही पनि भनेन। अनि आएर यस्तो यस्तो पैसा दियो भने यताउता भन्न थाल्नुभयो। अनि त्यसपछि पैसा ठिक छ दाइ, अब मेरो ठाउँमा अब अर्कै राखिदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि ठिक छ दाइ, अब म भोलिसम्ममा हेर्छु, भोलिसम्म अहिले म गर्छु, अनि भोलिबाट अब भएन भने अनि त्यसपछि म अरूसँग सापट्टि मागेर तपाईँलाई दिन्छु भने अनि मैले भोलिपल्ट नै 5 बजीसम्ममा मैले बुझाइदिएको थिएँ 13,000।
भन्नाले त्यति गाह्रो थियो त्यो पैसा बुझाउनलाई।
त्यो त गाह्रो छ सर, अब हामी स्टुडेन्ट होइन, अब हामीलाई ल यदि कमाइकै हिसाबले भन्ने हो भने हाम्रो अब एउटा स्टुडेन्ट त्यहाँ खर्च प्लस होइन, अब अलिकति घरमा यसो दसैँ अब चाडपर्व आउँदाखेरि घर जाने, त्यसपछि कलेज खर्च प्लस त्यही हो सर। हामीसँग त्यस्तो अरूले भन्नुभयो होला होइन, कति यति कमाउँछ उति कमाउँछ, तर सर होइन अब रियालिटी अब यही छ। अब एज अ स्टुडेन्टमा चाहिँ पढ्छु, अनि त्यसपछि उता कलेज खर्च प्लस अनि त्यसपछि घरमा अलिअलि छ, अनि आफ्नो पकेट खर्चभन्दा छैन सर त्योभन्दा अरू। अब कलेजलाई पनि टाइम दिनु पऱ्यो। अनि त्यसपछि पहिला पनि मैले भनेको थिएँ दाइ मसँग यति छ होइन, म कलेज जानुपर्छ, यति टाइममा आउँछु, त्यसपछि म खासै त्यति उ गर्न पनि सक्दिनँ होइन, मैले उता पनि टाइम दिनु पऱ्यो, अब यता पनि टाइम दिनुपर्छ, त्यसले गर्दाखेरि हुन्छ नि अब त्यतिकै भनेको थिएँ। अब खासै त्यस्तो
अरू थप केही थप्न चाहनुहुन्छ यो विषयमा, तपाईँहरूको विषयमा?
म चाहिँ तपाईँको यो एक वर्षको बिचमा चाहिँ सर पटक पटक चाहिँ तपाईँको वडा महानगर होइन, म चाहिँ स्वीकृतिको लागि वैधानिक तरिकाले गर्नलाई चाहिँ म धेरैचोटि तपाईँको वडा नम्बर 6 मा धाएको छु सर। त्यही तपाईँको वाउको रेस्टुरेन्टमा फर्म लानुभन्दा अघिल्लो दिन पनि म त्यहाँ पुगेको थिएँ। तपाईँको वडाबाट चाहिँ हामीलाई स्वीकृति नदिने होइन, स्वीकृति चाहिँ यहाँ लेक साइडको केटाहरूलाई दिने, यहाँको मान्छेलाई दिने, हामी बाहिरको मान्छेलाई चाहिँ तपाईँको पटक पटक 6 नम्बर वडाले चाहिँ हामीलाई दुःख दिने सर। यही कारणले चाहिँ हामीलाई बोल्न बाध्य भयो। यसमध्येमा नि प्रवीण सुनार भन्ने चाहिँ हामी मध्येकै यहाँ क्यामेराम्यान एउटा, उसले चाहिँ तपाईँको दुई चारजनासँग चाहिँ अझै चाहिँ उसले असुली पनि गरिरहेछ सर। 30-40 हजारको दरले यो फर्म भनेर उनीहरूको ल्याएर फर्म च्यातेर फाल्यो, यो मेरो नामको हो भनेर उसले फर्म च्यातेर फाले भनेर चाहिँ उसले यो केटाहरूसँग पैसा पनि असुलिरहेछ सर। त्यसमा चाहिँ प्रवीण सुनार पनि संलग्न छ सर।
अर्को चाहिँ यहाँ प्रवीण सुनार भन्ने मान्छेलाई तपाईँहरूले छुट्टै पनि बुझाउनु भएको छ पैसा, अलग्गै हो, तपाईँले बुझाउनु भएको छ?
हजुर, मैले बुझाएको।
कति?
सुरुमा त्यही दर्ता गर्दाखेरि 12,000, अनि त्यस पछाडि एक्स्ट्रा उता 20,000।
प्रवीणलाई 20,000।
हजुर।
तपाईँले पनि?
मेरो नि त्यही हो, दर्ता 12,000 बुझायो, पछि अनि एक्स्ट्रा 20,000 बुझाएको।
तपाईँले पनि?
मैले चाहिँ के भन्दाखेरि त्यो 20,000 तिर्नुपर्छ भनिसकेपछि चाहिँ मैले काम छोडेर एकचोटि म काठमाडौँ पनि गएको थिएँ। एक महिनासम्म मैले काम गरिनँ। पछि म आएपछि चाहिँ उसले 30,000 बुझायो। मैले चाहिँ 30,000 बुझाएँ। दर्ताको 12,000 अलग्गै छ, कार्डको अलग्गै छ, टोटल 42-43 हजार रुपियाँ बुझाइएको छ दर्ता भनेर मात्रै एक महिनामा।
दर्ता भनेर मात्रै एक महिनामा 42-43 हजार बुझाउनु भयो।
हजुर, त्यो त मैले ऋणै खोजेर ल्याएर बुझाएको हो, नत्र मेरो उपाय पनि थिएन। अरू सिधा गएर मिलन दाईलाई भनिदियो उसले होइन, तैँले मलाई दिने हो पैसा, तैँले अरू कसैलाई पनि दिने होइन पैसा भनिसकेपछि अब मैले चाहिँ मिलन दाईलाई बुझाएको, प्रवीणले भनेको थ्रुबाट है, फेरि मेन त प्रवीणले भन्यो पैसा यति बुझाउनु पर्छ भनेर, नत्र यसलाई काममा नराख्ने कुरा भयो।
अब आजभन्दा 4-5 महिना अगाडि यो दर्ताको कुराहरू आइराख्दाखेरिमा छोरो भन्ने मान्छेले मलाई हातपात गर्यो त्यहाँनिर। अनि प्रसाद जर्सी उहाँ हुनुहुन्छ हाम्रो साइडमा,
को हुनुहुन्छ तपाईँ हो? तपाईँले देख्नुभयो हो उहाँलाई पिटेको?
पिटेको देखेको।
भन्नु न भन्नु, पिटेको देख्नुभयो हो?
देखेको।
मास्क खोलिदिनुहोस् त एकचोटि। नाम के हो तपाईँको?
गोविन्द।
गोविन्द। कसले पिटेको?
खै छोरो भन्नुहुन्छ कि छोरो।
छोरो।
हातपात गर्यो। अनि त्यसपछि त्यो भइसकेपछि प्रसाद जर्सी उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले केही पनि भन्नु भएन।
अस्ति वडामा भेला हुँदाखेरि भेलामा जानुभएको थियो तपाईँहरू?
हजुर, हामी सबैजना भेलामा चाहिँ हाम्रो दर्ता भनेर सर हामीले 12-12 हजार रुपियाँ बुझाएको थियौँ।
के भने त्यहाँ वडाको भेलामा?
हामी चाहिँ लगभग 14-15 जनाको चाहिँ फर्म चाहिँ बिचमै च्यातेर फाल्ने छ। हाम्रो त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो दर्ता पनि रहन्छ सर। हामीले चाहिँ पैसा बुझायौँ, फेरि हामीले रिदर्ता गर्नु पऱ्यो सर।
भने तपाईँहरू चाहिँ 12,000 बुझाइयो, वा रेस्टुरेन्टमा वडा सदस्यले फर्म लिएर गए, मिलन पहाडी त्यहीँ आएर पैसा बुझेर गयो, लगेर सरकारी डकुमेन्ट लिएर आएपछि वडा सदस्यले अब त फर्म भरियो, हाम्रो दर्ता भयो भनेर भनिसके पछाडि तपाईँहरू ढुक्क भएर भन्नुभएको थियो हाम्रो दर्ता छ भनेर। तर तपाईँहरूलाई अस्ति मात्रै थाहा भयो कि तपाईँहरूको दर्ताको त्यो फारम त च्यातेर फालिदिएछन्, पैसा खाएछन्।
हजुर सर, हजुर
यो कुरा अस्ति थाहा भयो।
हजुर सर, हामीलाई
यो कुरा भन्नु भएन तिनीहरूलाई त्यहाँ वडा सदस्य।
भनेको सर जसलाई गरे हो त्यसलाई भन्नु, हामीले च्यातेर फालिदिउँ, डस्टबिनमा हालिदिउँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो सर। प्रवीण सुनारले चाहिँ हामीलाई चाहिँ पटक पटक धम्क्यो भने तेरो के छ र यहाँ चाहिँ अर्कोको नाममा दर्ता छ भने हाम्रो चाहिँ सबै फर्म बुझाएर पनि हाम्रो फर्म चाहिँ बिचमा च्यातेर फालियो सर। अनि यो 5-7 जना चाहिँ केटाहरूको लगायतको चाहिँ ठगी पनि उसले गरेको छ सर। 40।
प्रवीण सुनार भन्ने त्यो एउटा भिडियो प्राप्त भएको छ, त्यही भिडियो हो च्यातेर फाल्ने के भन्नेको?
हजुर सर, हजुर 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 सर, उसले चाहिँ तपाईँको 42,000को दरले 32,000को दरले चाहिँ यहाँ केटाहरूसँग 5-7 जना छ लगायत चितवनको 2 जनाको पनि ठगेको भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ सर। उसले चाहिँ 5-7 जनाको चाहिँ ठगी पनि गरेको छ सर। मेरो नाममा हो भन्दै सबै आफ्नो नाममा पारेर वडा सदस्य मिलनसँग मिलेर चाहिँ आफ्नो नाममा पारेर उसले चाहिँ तपाईँको केटाहरूलाई यो 3 जना यहाँ अहिले प्रत्यक्ष 3 जना अरू 5-7 जना जतिलाई चाहिँ उसले 40-42 हजारको दरले चाहिँ पैसा ठगेको पनि छ सर। अनि हामीलाई पटक पटक चाहिँ अब तँलाई निकालिदिन्छु भन्ने धम्क्याउने होइन, यस्तै यस्तै अभद्र व्यवहार गर्ने।
अब यहाँ फोटोग्राफरहरूले धेरै कुरा बताएका छन्, त्यसमध्येको एउटा अर्को कुरा के भने प्रवीण सुनार नाम गरेका व्यक्तिले फेरि उनलाई फेरि अर्कै पैसा बुझाउनु पर्ने, 20,000 30,000 कति कति दर्ताको कति के के भनेर विभिन्न शीर्षकमा प्रवीण सुनारले पैसा उठाएको र प्रवीण सुनारले विभिन्न चाहिँ जालसाजी गरेको भन्ने कुरा जो फोटोग्राफरहरूले बताइरहेका छन्। प्रवीण सुनारसँगको यो कार्यक्रम प्रसारण भइसके पछाडि उनीहरूले एउटा भिडियो समेत रेकर्ड गरेका छन्। प्रवीण सुनार आफै त्यहाँ फोटोग्राफी पनि गर्ने र विभिन्न किसिमका असुली पनि गर्ने काम गरेको फोटोग्राफरहरूले बताएका छन्। उनीसँग फोटोग्राफरहरूले एउटा भिडियो समेत बनाएका छन्, त्यो भिडियो हामीलाई प्राप्त भएको छ।
तैँले गुरुको फर्म चाहिदियो हो किन भन्दा?
डस्टबिनमा हाले उसले सबले।
गुरुको फर्म च्यात्यो कि च्यातिन यति मात्रै भन्न। गुरुको फर्म
त्यो गुरुबाट
डस्टबिनमा चाहिँ हाले, च्यात्न चाहिँ च्यातेन, डस्टबिनमा चाहिँ हाले।
हो कि होइन?
तपाईँले होइन पैसा उठाएर दर्ता गर्ने भनेर कतिजनाको पैसा खाएर चाहिँ कतिको ऊ फालिदिनु भयो त नि फर्म?
पैसा खा, पैसा खायो।
म अस्ति तिमीहरूको पैसाहरू पनि म दर्ता गरिदिनँ मैले।
दर्ता त गर्नुभयो, अनि दर्ता त 3600मा हुनुभएछ त, अनि किन 12,000 खानुभयो?
अनि हाम्रो हाम्रो हाम्रो
हो नि त, साँच्ची कुरा,
ऊ यता हाइलाइट, यता यता
हाइलाइट है, हाइलाइट न्युज है।
किन त्यत्रो पैसा खानुभयो त नि तपाईँले?
कसले?
अब त्यो
यस्तो कुरा होइन है, फेरि यो प्रशासनसम्म जान्छ यो कुरा, साँच्ची कुरा हो, सिरियसली भनेको हो।
त्यही त 4000मा हुने दर्ता 12,000 किन लियो त नि उहाँबाट?
किन लिएको त नि?
4000
अब यस्तो छ, अब यसलाई सम्बन्धित निकायसम्म खाजा
होइन छोड्दो, भोलि भोलि हुन्छ प्रवीण दाइको भोलि।
होइन, अहिले कुरा खुलासा त गर्नु पऱ्यो नि।
खाजा खाजा खर्च कटाउनु, खाजा खर्च कटाउनु पऱ्यो।
ए खाजा खाजा 8000 कट्छ।
खाजा खर्च।
यी थिए प्रवीण सुनार भन्ने व्यक्ति। प्रवीण सुनार जो आफै फोटोग्राफी पनि गर्ने थिए र विभिन्न खालका शीर्षक बनाएर विभिन्न खालका बहानाबाजी गरेर असुली गर्ने गरेको फोटोग्राफरहरूले बताएका छन्। यी प्रवीण सुनार, अघि भिडियोमा देखिएका प्रवीण सुनार भन्ने व्यक्तिलाई पनि कास्की प्रहरीले यति बेला पक्राउ गरिसकेको छ। उनी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। प्रहरीले उनलाई थुनेर थप अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा अरू को को पक्राउ परे, को को पर्न बाँकी छ, यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि कार्यक्रमलाई यहाँबाट अगाडि बढाउन चाहन्छु। यहाँ दुई थरी मान्छेहरू छन्। एक थरी यो असुलीमा संलग्न भएका मान्छेहरू र एक थरी मान्छेहरू धम्क्याउने मान्छेहरू, धम्क्याउने दुई थरी मान्छेहरू छन्। तीमध्ये को को पक्राउ परेका छन् र को को पक्राउ पर्न बाँकी छ, यस विषयमा प्रहरीसँग बुझ्नुभन्दा अगाडि, यस विषयमा चर्चा गर्नुभन्दा अगाडि यहाँनिर दिपेन्द्र पहाडी नाम गरेका वडा सदस्यले एउटा कुनै रेस्टुरेन्टमा लगेर फोटोग्राफरहरूलाई भेला गराएर फर्म भरिदिएको, त्यस बापतको पैसा मिलन पहाडीलाई दिएको, तर अहिले आउँदाखेरि केही फोटोग्राफरहरूको दर्ता त्यहाँ देखिएको, तर अन्य फोटोग्राफरहरूको कुनै कागजात नै वडामा नदेखिएको, ती दर्तावालाहरू पनि सबै उनैका मान्छे भएको, ती बाहेकका कसैको दर्ता नगरिएको, च्यातेर फालिदिएको, डस्टबिनमा फालिदिएको भन्ने कुराहरू जुन फोटोग्राफरहरूले बताइरहेका छन्। र त्यो दर्ता भए पनि नभए पनि, दर्ता भएकाको पनि दर्ता नभएकाको पनि पैसा मासिक रूपमा असुली चाहिँ भइरहेको भन्ने कुरा जुन फोटोग्राफरहरूले बताइरहेका छन्। र यो प्रकरणमा वडा सदस्य दिपेन्द्र पहाडी समेत संलग्न छन्, उनको सेटिङमा भइरहेको छ भनेर जुन आशय फोटोग्राफरहरूले व्यक्त गरिरहेका छन्, यस विषयमा के हो भनेर हामीले वडा सदस्य दिपेन्द्र पहाडीलाई प्रश्न गरेका छौँ। वडा सदस्य दिपेन्द्र पहाडीलाई तपाईँ समक्ष अब प्रस्तुत गर्दैछौँ, त्यसपछि हामी प्रहरी कार्यालयमा पुग्छौँ। हामीसँग यति बेला हुनुहुन्छ वडा सदस्य दिपेन्द्र पहाडी। सर नमस्ते, स्वागत छ।
नमस्ते हजुर।
तपाईँसँग म दोस्रो पटक यही प्रश्न गर्न गइरहेको छु। तपाईँले अघिल्लो पटक मेरो प्रश्नमा तपाईँले के भन्नुभयो भने मैले वडामा गरेको हुँ भनेर भन्नुभयो। मैले तपाईँलाई सोधेको प्रश्न के थियो भने तपाईँले ती फर्महरू वडामा दर्ता गर्नुभयो, वडामा ल्याएर काम गर्नुभयो, वडामा भर्नुभयो कि कुनै एउटा रेस्टुरेन्टमा लगेर भर्नुभयो, होटलमा लगेर भर्नुभयो भनेर भन्दाखेरि तपाईँले दुईचोटिसम्म मैले सोद्धाखेरि वडामा वडामा भन्नुभयो, तर तपाईँले वडामा भरेको रहन्छ। सरकारी फर्म लिएर तपाईँ होटल होटल किन जानुहुन्छ?
यस्तो हो, सरकारी फर्म भन्दा नि त्यो निवेदन हो मैले लेखेको। म जनताको सेवक भएको हुनाले मैले निवेदन लेख्नका निमित्त त्यहाँ गएँ। धेरै साउनको महिनामा, भदौको महिनामा यहाँ कर तिर्ने मान्छेहरू धेरै भएको हुनाले तिनीहरूलाई चाहिँ निवेदनको हिसाबले मैले निवेदन लेख्न त्यहाँ गएँ। निवेदन मैले लेखिदिएँ उनीहरूको नाम।
तपाईँले अघिल्लो हप्ता किन मैले वडामा गरेको हुँ भनेर भन्नुभयो?
होइन, यो दर्ता चाहिँ वडामा गर्ने मेरो बुझाइ के भयो भने त दर्ता कहाँ हो, रेस्टुरेन्टमा गर्नुभयो भने जस्तो मैले बुझेको हुनाले त्यही मेरो एउटा मिसयुज के भयो भने म त्यहाँ गएर उहाँहरूलाई निवेदन लेख्नु नै मेरो गलत देखियो। अहिले चाहिँ मैले त्यसको लागि एकदम क्षमा प्रार्थी छु। र एउटा कुरो के भने
तपाईँ यो सरकारी डकुमेन्ट लिएर वडा मतलब होटलमा चाहिँ जानुभएको हो,
निवेदन लेख्न सरकारको यो यहाँ चाहिँ डकुमेन्ट भन्ने हुँदैन, निवेदन छ सरकारी एउटा
त्यो निवेदन लिएर तपाईँ होटलमा जानुभएको हो, किन जानुभयो?
हो निवेदन।
त्यो निवेदन लिएर तपाईँ होटल होटलमा कोही मान्छेलाई चाहिँ तपाईँलाई जरुरी पर्यो भने तपाईँ खुर्र सवारी साधन लिएर निवेदन लिएर घर घरमा पुग्नुहुन्छ, के खाँचाले जानुभयो तपाईँ होटलमा?
म जनताको होइन, आवश्यक परेको खण्डमा उनीहरू धेरै भएको हुनाले वडा कार्यालयमा नअटेको हुनाले त्यहाँ गएर अध्यक्षज्यूले पनि त्यहाँ गएर एउटा वातावरण सिर्जना गरिदेऊ भनेको हुनाले मैले बोकेर गएको त्यहाँ।
25 जना न हुन्, 25 जना न हुन्, 25 जना अट्दैनन् यहाँ, 25 जना अट्दैनन्। एकैचोटि किन आउनु पर्यो? बिहानदेखि बेलुकासम्म आफ्नो हिसाबले आउँछन्। तपाईँ जानुपर्ने किन? तपाईँ त्यहाँ जाने, मिलन पहाडी त्यहाँ आउने, तपाईँले फर्म भराउने, आवेदनमा तपाईँले गराउने, त्यसपछि मिलन पहाडीले पैसा लिएर जाने, मिलन पहाडीले पैसा लिएर जाने, वडा सदस्य स्वयं त्यहाँ उपस्थित हुने।
मलाई क्लियर गर्न दिनुहोस्। अब यसमा चाहिँ मैले चाहिँ पोजिटिभ सन्देश बोकेर युवाहरूलाई चाहिँ एकै ठाउँमा रोजगारीको अवसर सिर्जना गरौँ भन्ने हिसाबले मैले त्यहाँ उहाँहरूलाई यहाँ साउन महिना भिडभाड भएको हुनाले हामीले अझ महिना दिन लगाएर दर्ता गरेको हो। र त्यहाँ आउँदाखेरि मैले चाहिँ उहाँहरूलाई उहाँ गएर फर्म भरिदिएँ। फर्म भरिदिएपछि तपाईँले अब फोटो टाँसेर वडा कार्यालयमा आउनुहोस् है, तपाईँलाई 4000 भन्दा लाग्दैन नि, त्यो पनि मैले उहाँहरूको अगाडि सबैको अगाडि भनेर मैले चाहिँ त्यहाँबाट फर्म त्यहीँ छोडिदिएँ। उनीहरूलाई छोडेर म चाहिँ वडा कार्यालय फर्केँ। किन भन्दा मैले दिने एउटा युवाहरूलाई पनि एउटा के अरे सहजीकरण गरिदिउँ भन्ने हिसाबले मैले गरेँ। र अर्को कुरा के पनि यहीँबाट भन्न चाहन्छु भने यदि म हेर्नुहोस् वडा नम्बर 6बाट निर्वाचित भइसकेपछि मैले कसैको काम गर्दाखेरि अहिलेसम्म 1 रुपियाँ लिएको छु भने म यो मेरो परिवारको रगत खानु बराबर भनेर म सेवकमा लागिरहेको छु। म त्यसरी लागेको मान्छे हो। म युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर लागेको मान्छे हो। म त्यस्तोमा कहीँ अटेको मान्छे छैन। म भोलिका दिनमा पनि
बाघ कराउने बाख्रो हराउने भयो के दिपेन सर? बाघ करायो बाख्रो हरायो। मिलनले यो सबै ग्याजे म्याजे बनाएर ऊ गरेको छ, यो त हो,
त्यही देखिन आयो हजुर।
त्यही देखियो। त्यसपछि तपाईँ त्यहाँ यो आवेदन लिएर ल आऊ भनेर होटल होटलमा जानुहुन्छ, होटल होटल चार्दै जानुहुन्छ, मिलन पहाडी त्यहीँ आउँछन्, अनि त्यसपछि पैसा उनलाई बुझाउनुपर्छ, तपाईँ त्यहाँ गएर ल यसरी भरेर गर भनेर भन्नुहुन्छ।
त्यसरी मैले भनिनँ पैसा मिलन पारलाई बुझाउनुपर्छ भनेर, मैले भनिनँ मिलन पारलाई पैसा बुझाउनुपर्छ भनेर।
तपाईँ
मैले वडा कार्यालयमा आउनुहोस्, वडा कार्यालयमा दर्ता गर्ने हो भनेको छु सबैलाई। अस्ति पनि मैले सबैलाई गएर अध्यक्षज्यू लगायत म गएर फुड ट्र्याकमा सबैलाई जम्मा गरेर ल तपाईँहरूले हामीलाई पैसा दिनुभएको हो, भनेर हामीले त्यहाँ गर्दा हामीसँग
तपाईँलाई पैसा दिएको तपाईँलाई भनिएकै छैन। मैले भने तपाईँलाई, उनीहरूले पनि भनेको छैनन् पैसा तपाईँलाई दिएको। तर तपाईँ त्यहाँ र मिलन र तपाईँ त्यहाँ जाने, तपाईँले फर्म भराइदिने, मिलनले पैसा उठाउने भनेपछि तपाईँको मिलनसँग सेटिङ गरेर फोटोग्राफरसँग पैसा तपाईँले खानुभयो कि खानु भएन भन्ने यति प्रश्न हो।
त्यसमा म छँदै छैन। मैले किन भन्दा सहजीकरण गरेको, जनताको सेवक भएर आइसकेपछि मैले सेवा दिनुपर्छ भन्ने सेवा प्रायका साथ म त्यहाँ गएर सेवा दिन खोजेको हो। मैले कुनै पनि गलत गर्ने इन्टेन्सनले त्यहाँ गइनँ, मैले सेवा दिनका निमित्त गएको हो। सेवा दिँदाखेरि त्यसलाई मिसयुजमा अहिले परिवर्तन भएको हामीले पनि अनुभव गरेका छौँ र भोलिका दिनहरूमा
तपाईँलाई प्रयोग गरियो त्यसो भए?
उसले मिलनले बोलाएर गएको पनि होइन है, म सबैलाई जम्मा गरेर गएको। म त्यहाँ जम्मा सबैजना त्यहाँ जम्मा हुनुहोस्, म त्यहीँ आउँछु, तपाईँहरू अब दर्ताको प्रोसेसिङमा जानुपर्छ है भन्नका निमित्त म त्यहाँ गएको।
तपाईँलाई प्रयोग गरियो कि गरिएन त?
प्रयोग गरियो भन्ने अहिले देखियो नि त, देखिन त आयो नि त, मिसयुज त्यसरी भयो, मिसयुज त्यसरी भइरहेछ भन्ने हामीले अहिले मनन गरेका छौँ वडा कार्यालय।
अब हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा लिएर जाँदैछौँ। यस प्रकरणमा दुई थरी मानिसहरू छन्। एक थरी मानिसहरू यो असुलीमा संलग्न मानिसहरू र अर्का थरी मान्छेहरू धम्क्याउने, धाक धम्की दिने मान्छेहरू, जो फोटोग्राफरहरूलाई धाक धम्की दिने मान्छेहरू। यी मानिसहरू को को पक्राउ परे, यी दुई थरी विषय छन्। को को पक्राउ परे, को को पक्राउ पर्न बाँकी छ, को को फरार छन्, अनि यी फोटोग्राफरहरू सुरक्षित छन् कि छैनन्, यी फोटोग्राफरहरू सुरक्षित छन् कि छैनन्, प्रहरीले कसरी हेरिरहेको छ, प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, यस विषयमा थप चर्चा गर्नको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा तपाईँलाई लिएर जाँदैछौँ। यहाँलाई जानकारी गराउँ, यस प्रकरणमा जोडिएका केही मानिसहरू पक्राउ परिसकेका छन्। अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। केही मानिसहरूलाई प्रहरीले खोजी गरिरहेको छ, केही मानिसहरू लुकिरहेका छन्, फरार छन्। ती दुवै थरी मान्छेहरू अवैध असुलीमा संलग्न अथवा धाक धम्की दिने मान्छेहरू र यी फोटोग्राफरहरू सुरक्षित छन् कि छैनन्, यावत विषयमा हामीले प्रश्न गरेका छौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नेपाल प्रहरीका एसपी मोहन कुमार थापालाई। एसपी साहबलाई हेर्नुहोस्। एसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अघिल्लो हप्ता हामीले लेक साइडमा भइरहेको अवैध असुलीको विषयमा रिपोर्टिङ गरेका थियौँ। त्यो कार्यक्रम एसपी साहबले हेर्नुभयो।
मैले त्यो कार्यक्रम हेरेँ। हेरिसकेपछि हामीले पीडितहरूलाई चाहिँ खोज्यौँ। खोजिसकेपछि अब पीडितहरूलाई भेट्यौँ। भेटिसकेपछि उहाँहरूलाई उजुर गर्नको लागि हामीले अनुरोध गऱ्यौँ। त्यस्तो कुनै पनि गैरकानुनी रूपमा, अनधिकृत रूपमा कसैले कसैसँग पैसा बलजफ्ती, डर धाक धम्की देखाएर माग्छ भने त्यस्तोलाई कानुनी कारवाही गर्ने चाहिँ हामीसँग कानुन छ, राज्य छ, प्रहरी प्रशासन छ। त्यो भएको हुनाले तपाईँहरू डराउनु पर्दैन भनेर उहाँहरूलाई कन्भिन्स गरेर हामीले चाहिँ जाहेरी करिब 10 जनाको जाहेरी चाहिँ प्राप्त भइसकेको अवस्था छ र हामीले तुरुन्तै जाहेरी पनि दर्ता गरिसकेका छौँ। ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ एक्सटर्सनमा हामीले मुद्दा चाहिँ जाहेरीहरू दर्ता गरेर अहिले चाहिँ अनुसन्धान भइराखेको अवस्था छ र 3 जना हामीले पक्राउ पनि गरिसकेको अवस्था छ। र अब हरेक व्यक्तिको स्वतन्त्रपूर्वक कानुनी रूपमा प्रचलित कानुन संविधान अनुसार पेसा व्यवसाय गर्ने हक चाहिँ हुन्छ र ती व्यक्तिहरू जो चाहिँ कानुनसम्मत काम गरिरहेका छन्, अब यो पीडितहरू सबै फोटोग्राफर रहेछन्, काम गर्ने व्यक्तिहरूबाट पनि अब अनधिकृत रूपमा गैरकानुनी रूपमा ज्यानको धम्की दिएर उनीहरूलाई व्यवसायबाट विस्थापित गरिदिन्छु भनेर डर धाक धम्की दिएर चाहिँ गरेको क्रियाकलाप गैरकानुनी नै हुने भयो। त्यो भएको हुनाले हामीले अहिले कानुनी दायरामा ल्याइसकेको अवस्था छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यी फोटोग्राफरहरूले अहिलेसम्म यो कुरा किन बाहिर ल्याउन सकिरहेका थिएनन् भनेर भन्दाखेरि डरको कारणले। डर, फोटोग्राफरहरूलाई डर छ हामी सुरक्षित हुन्छ कि हुँदैन, उनीहरूलाई अझै पनि डर छ कि हामी सुरक्षित हुन्छ कि हुँदैन। त्यो कार्यक्रम प्रसारण भइसके पछाडि पनि फोटोग्राफरहरूलाई फेरि धम्की आउन छोडेन। तपाईँले ती फोटोग्राफरहरूको सुरक्षा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ जिल्लाको प्रहरी प्रमुख हो, यो जिल्लाको सुरक्षा व्यवस्थाको जिम्मेवारी तपाईँको काँधमा छ। ती फोटोग्राफरहरू त्यहाँका ती अन्य अवैध असुली गर्ने र तिनका गिरोहबाट सुरक्षित छन् कि छैनन्?
फोटोग्राफर भाइहरूको मात्र होइन, सम्पूर्ण नागरिकको शान्ति सुरक्षा कायम गर्ने नेपाल प्रहरीको कर्तव्य हो। त्यसै हुनाले उनीहरूको पनि शान्ति सुरक्षा, उनीहरूलाई चाहिँ सुरक्षा त्यस्तो चुनौती छ या कसैले डर धाक धम्की अझै दिएको छ भने त्यस्ता व्यक्तिहरूको नाम चाहिँ तपाईँहरूले भन्नुहोस्, हामी कारवाही गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई हिजो भनेर पठाएका छौँ। र अहिले आज पनि उहाँहरूसँग कुरा हुँदाखेरि होइन, हामी आज कसैले पनि फोन गरेको छैन र हामी सुरक्षित छौँ र हामी काममा पनि फर्किसक्यौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब उहाँहरूको सुरक्षाको ग्यारेन्टी हामीले लिन्छौँ।
एसपी साहब, अहिलेसम्म 3जना यो प्रकरणलाई लिएर 3जना पक्राउ परेका छन्। पक्राउ पर्ने मान्छेहरू यति मात्र हुन् कि अरू पनि छन्?
अरू पनि छ, जम्मा 6 जनाको विरुद्ध चाहिँ जाहेरी दरखास्त प्राप्त भएको छ र 4 जनाको हामीले खोजी कार्य चाहिँ तीव्रताका साथ अगाडि बढाएका छौँ। हाम्रो टोलीले खोजतलास चाहिँ अहिले तदारुकताका साथ खोजतलास गरेको छ र कानुनसँग भागेर 2 दिन भाग्ला, 4 दिन भाग्ला, सधैँ भाग्न सक्ने परिस्थिति हुँदैन। कानुनको दायरामा आउनै पर्छ।
खोजी कार्यको लागि टोली परिचालित नै छ,
परिचालितै छ।
अब एउटा कुरा नि एसपी साहब, यहाँ तपाईँ जिल्लाको सुरक्षा प्रमुखको जिम्मेवारी तपाईँले लिनुभएको छ। त्यहाँ बैदाममा डिएसपीको कमान्डमा सुरक्षा व्यवस्था छ। बैदामको त्यही नजिकै केही मिटरको दूरीमा त्यसरी दिनदहाडै वर्षौँदेखि अवैध असुली चलिरहेछ। यो कुरा प्रहरीलाई किन थाहा हुँदैन?
जस्तो अब सूचना कहिलेकाहीँ प्रहरीलाई सूचना प्राप्त नभएको पनि हुनसक्छ र अहिले मैले बुझी पनि राखेको छु, सूचना प्राप्त भएको थियो थिएन र विगतमा यस्तो क्रियाकलाप कहिलेदेखि चाहिँ भएको थियो भन्ने सम्बन्धमा पनि मैले बुझिराखेको छु। अब सूचना पीडितले कहिलेकाहीँ अपराध लुकाएर भन्न, पीडितले आफूमाथि भएको अपराध चाहिँ लुकाएर बसेको अवस्था पनि हुनसक्छ। अब यसमा पनि त्यो पनि हुनसक्छ या प्रहरीलाई थाहा जानकारी नभएको पनि हुनसक्छ। म त्यसको सम्बन्धमा पनि बुझ्दैछु। यदि त्यस्तो अब कोही प्रहरीले सूचना प्राप्त गरेर पनि कारबाही नगरेको हो भने चाहिँ प्रहरी पनि कारबाहीको दायरमा आउने
यो सन्दर्भ जोडिहाल्नुभयो। अहिले तपाईँको अहिले यहाँ हिरासतमा रहेका मध्ये एकजना व्यक्ति जो यसभन्दा अगाडि बैदाम प्रहरी चौकीमा सोधपुछको लागि अथवा एक रात थुनेर के कस्तो त्यस्तै थियो, त्यो बेलामा मैले मात्रै कहाँ पैसा लिने हो र, मैले त त्यहाँका प्रहरीहरूलाई पनि बुझाउनुपर्छ, लोकल पुलिसलाई पनि पैसा पठाउनु बुझाउनुपर्छ भनेर त्यहाँका डिएसपीको अगाडि र 6 नम्बर वडाका वडाध्यक्षको अगाडि यो पैसा प्रहरीलाई पनि बुझाउनुपर्छ भनेर उनले बताएका छन्। त्यसका साक्षी तत्कालीन डिएसपी र 6 नम्बरका वडाध्यक्ष छन्। अब सुई चाहिँ प्रहरीतिर पनि फर्काउनु पर्ने भयो एसपी साहब।
होइन। त्यस्तो कोही प्रहरी संलग्न भएको देखियो, अपराधीलाई चाहिँ प्रोटेक्सन गरेको देखियो या कुनै पनि खालको मिलेमतो देखियो भने प्रचलित प्रहरी नियमावली अनुसार विभागीय कारबाही, अन्य कारबाही पनि हुनसक्छ र कानुनभन्दा माथि कोही पनि छैन। कानुनको उल्लङ्घन यदि मैबाट भयो भने म पनि कानुनको भागीदार बन्नुपर्ने हुनाले कोही पनि कानुनभन्दा माथि कोही पनि छैन, कारबाहीको दायरामा आउँछन्। त्यस्तो अनुसन्धानबाट अनुसन्धान गर्दै जाँदा त्यस्तो देखियो भने हामी प्रहरीलाई पनि छाड्दैनौँ।
विषयमा अरू थप केही प्रश्न पार्नुहुन्छ भने पारिदिनु होला, अन्यथा मैले सकेँ।
ती फोटोग्राफरहरूको सुरक्षाको चाहिँ जिम्मेवारी हामी लिन्छौँ। ढुक्क साथ उहाँहरू कार्यक्षेत्रमा फर्केर आफ्नो काम गर्दा हुन्छ, आफ्नो पेसा व्यवसाय गर्दा हुन्छ। उहाँहरूलाई ढुक्क हुन पनि म यसै मिडिया मार्फत चाहिँ अनुरोध गर्दछु। र यस्तो गतिविधि यदि कसैले गर्छ भने ती व्यक्तिहरूलाई पनि हामी कानुनको दायरामा ल्याउनेछौँ। र यदि उहाँहरूलाई फोटोग्राफरहरूलाई अन्य व्यक्तिबाट धाकधम्की दियो भने ती व्यक्तिहरूलाई पनि हामी कानुनी दायरामा ल्याउनेछौँ। तर म के अनुरोध गर्न चाहन्छु, सम्पूर्ण यो अहिले यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने त्यस्ता यदि चाहिँ कसैले गैरकानुनी रूपमा असुली धन्दा गरिराखेको छ, अन्य आपराधिक क्रियाकलाप गरेको छ, अवाञ्छित क्रियाकलाप चाहिँ गरेको छ भन्ने खालका सूचना हामीलाई चाहिँ दिनुभयो भने हामी चाँडोभन्दा चाँडो तपाईँहरूकै अगाडि तपाईँहरूसँगै समन्वय गरेर तुरुन्तै कारबाही गरेर त्यसको जानकारी समेत तपाईँलाई दिनको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
अनुसन्धान प्रभावित नहोस् भनेर हामीले पक्राउ पर्न बाँकी मानिसहरू र पक्राउ परिसकेका मानिसहरूको डिटेल आजको कार्यक्रममा हामीले सार्वजनिक गरेका छैनौँ। 3जना मानिसहरू पक्राउ पर्न बाँकी छ, 3जना पक्राउ परिसकेका छन्। पक्राउ पर्ने मान्छेहरूमध्येमा असुलीमा संलग्न र धाकधम्की दिने मानिसहरू पनि छन्, फरारमा पनि सोही प्रकृतिका मानिसहरू छन् जो अहिले फरार छन्। प्रहरीले तीव्र गतिमा उनीहरूको खोजी कार्य गरिरहेको छ। अब जाँदा जाँदा एउटा कुरा चाहिँ भन्नुपर्ने छ।
यी फोटोग्राफरहरूले त्यहाँ ओडाले तोकेको 10 रुपियाँभन्दा बढी शुल्क लिने, 20 रुपियाँ लिइदिने अनि फोटो खिचेको खिचै गरिदिने, तपाईँको यति धेरै भयो भनिदिने, यो खालको सुन्नमा आएको छ। केही फोटोग्राफरहरूले महिलालाई दुर्व्यवहार गर्ने गरेको सुन्नमा आएको छ। केही फोटोग्राफरहरूले जबरजस्ती फोटो खिच्न लगाउने गरेको सुन्नमा आएको छ। केही फोटोग्राफरहरू गाँजा भाङ लागु औषध सेवन गरेर फोटो खिच्न बस्ने गरेको सुन्नमा आएको छ। यदि यस्तो देखियो र प्रमाण भेटियो भने यी फोटोग्राफरहरू पनि कानुनी फन्दामा पर्नेछन्। फोटोग्राफरहरूलाई पनि यस्ता क्रियाकलापहरू नगर्न म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।